कुनै राम्रो टिभी हेर्ने उपाय छैन?
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर। यता सुन, हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी पुरी हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने।
नमस्कार, अपने सबके स्वागत है जनकपुर टेलीविजन के सीएनए कार्यक्रम में। सीएनए में आइ हम सब बातचीत कर रहल छी ओशोधारा संघ नेपाल के संयोजक आचार्य श्री ओशो महेंद्र जी संग। आचार्य श्री ओशो महेंद्र जी से हम सब बातचीत करब नेपाली भाषा में, आ साथ साथ हम सब हुनका से बातचीत करब आध्यात्म से संबंधित विषय सबके बारे में। सबसे पहले हुनका स्वागत करै छी। तपाईँलाई स्वागत छ जनकपुर टेलिभिजनमा।
धन्यवाद।
आचार्य श्री, एउटा यो सबैको जिज्ञासा हुन्छ प्रायः, आध्यात्म के हो? आध्यात्म र मैले यसलाई जोड्न खोजेँ, आध्यात्म र धर्ममा कतिको अन्तर छ, कति फरक छ, दुईटै एउटै हो कि अलग अलग आयामहरू छ यसको?
हजुर, त पहिलो प्रश्न आध्यात्म के हो भन्नुभयो। आध्यात्म असलमा भन्ने भने उन्नत जीवनको विज्ञान हो, एउटा विकसित जीवनको विज्ञान जहाँबाट जीवनको उत्कर्ष छुन सकिन्छ, जीवनको परम सम्भावना छुन सकिन्छ, त्यसलाई आध्यात्म भनिन्छ। र त्यहाँ अझै स्पष्ट बनाएर भन्दाखेरि जब ब्रह्मबोधको कुरा हुन्छ, आत्मबोधको कुरा हुन्छ, परम स्वतन्त्रताको अनुभूति हुन्छ र सारा समस्याहरूबाट मुक्त भएर जब एउटा व्यक्ति समष्टिमा विलय हुन्छ र त्यो पुगेको अवस्था र पुर्याउने विज्ञान अध्यात्म हो। र यहाँले सोध्नुभयो धर्म र अध्यात्म एउटै हो कि फरक हो भन्दा करिब करिब एउटै हो भन्दा नि हुन्छ, तर जुन रूपमा अहिले धर्मको अभ्यास भएको छ समाजमा, अहिले मानव जातिले जुन ढङ्गले बुझिरहेको छ त्यसलाई चाहिँ थोरै फरक ढङ्गले बुझाउनु पर्ने हुन्छ। त धर्मलाई हामीले भन्दाखेरि र सन्तहरूले पनि बताउनु भएको, हाम्रो गुरु ओशोले पनि बताउनु भएको र हाम्रो अहिले जो जीवन्त गुरु हुनुहुन्छ ओशो सिद्धार्थजी, उहाँले पनि बताउनु भएको परिभाषाको आधारमा, प्रयोग गराउनु भएको आधारमा धर्मलाई दुई पक्षबाट, दुई भागबाट विभाजन गर्न सकिन्छ कि धर्ममा एउटा छ सांस्कृतिक पक्ष छ, एउटा आध्यात्मिक पक्ष छ। र धर्मको सांस्कृतिक पक्षमा हुन्छ हाम्रो परम्परा, हाम्रो चलन, जहाँ हामी पूजा गर्छौँ, देवी देवताहरूको पूजन गरिन्छ, शास्त्रको अध्ययन गरिन्छ, विभिन्न संस्कृतिहरू आउँछन् त्यहाँ, जहाँ सप्ताह लगाइन्छ, नवाह लगाइन्छ, एकाह लगाइन्छ, विभिन्न तिथि पर्वहरूमा पूजाआजा गरिन्छ र यो धर्मको सांस्कृतिक पक्ष हो। र यसले के गर्छ? यसले परिवारलाई एकताबद्ध बनाउँछ, परिवारलाई सुसंस्कृत बनाउँछ, समाजलाई एउटा दिशा दिन्छ र एउटा अहोभावको, एउटा पुरानो संस्कृतिको सभ्यताको निरन्तरता रहन्छ। र यो राम्रो छ, यो सुन्दर छ, तर अध्यात्मको लागि यो काफी छैन। किन काफी छैन कि अध्यात्म भनेको चाहिँ नितान्त वैयक्तिक प्रयोग हो। एउटा व्यक्तिले प्रयोग गरेर, व्यक्तिले साधना गरेर, व्यक्तिले अनुभव गरेर जुन उत्कर्षमा पुग्छ त्यो चाहिँ अध्यात्म हो। र अध्यात्मको विकास चाहिँ विशेष गरी वैज्ञानिक रूपले भन्ने हो भने यसको विकास हुन्छ ध्यानबाट। र ध्यानले जब जीवनको सबै सम्भावनाहरूको उच्चतम अवस्थामा पुर्याउँछ, समस्याहरूबाट मुक्त गराउँछ र व्यक्ति एउटा समष्टिमा विलय हुन्छ र आफ्नो परम चेतनामा उपलब्ध हुन्छ, परम स्वतन्त्रतामा उपलब्ध हुन्छ, त्यो चाहिँ अध्यात्म हो। र त्यसलाई सर्टकट रूपले प्रयोग गर्ने, छिटो मार्गबाट प्रयोग गर्ने, छिटो छिटो अगाडि जाने मार्ग भनेको ध्यान हो। र यसलाई अत्यन्तै वैज्ञानिक ढङ्गले बुझाउनु भएको सन्तहरूमा भगवान गौतम बुद्ध हुनुहुन्छ, जसले धर्मको आधार ध्यानलाई बनाउनु भयो, अध्यात्मको आधार ध्यानलाई बताउनु भयो।
त्यस्तै 20औं शताब्दीमा आएर परमगुरु ओशोले अध्यात्मको र जीवनको आधार ध्यानलाई बनाउनु भयो। र त्यस्तै बीचबीचमा कति सन्तहरू आउनुभयो, जस्तो कि गोरखनाथ आउनुभयो, उहाँले पनि ध्यानलाई, साधनालाई जीवनको उत्कर्षमा पुग्ने माध्यम बनाउनु भयो। र जीवनको उत्कर्षमा पुग्ने माध्यम, साधनाको माध्यम ध्यान हो। यो चाहिँ अध्यात्मले गर्छ।
एउटा यससँग जोडौँ, खास गरेर आध्यात्म र को ध्यान र पूजापाठको कुरा गर्नुभयो, जस्तै पूजापाठ, भजन, कीर्तन र यो ध्यान समाधिहरू, यो भक्ति मार्गको जुन पार्ट छ त्यो कहाँनिर बढी टच हुन्छ? पूजा, भजन अथवा सुमिरनमा लीन भइरहने ठाउँमा बढी भक्ति मार्ग जुड्छ कि ध्यान समाधितर्फ उन्मुख भएकोलाई बढी भक्ति मार्गतर्फ गर्ने कि अथवा यो अर्कै मार्ग हो, ज्ञान मार्ग अथवा कर्म मार्ग, के भन्ने?
विभिन्न मार्ग छन् अध्यात्ममा पुग्ने।
हामी भक्ति मार्ग कुरा गर्दा
विभिन्न मार्ग छन्, त्यसमध्येमा भक्ति मार्गको कुरा विशेष रूपले आउँछ र यसलाई प्राय सबैले गरेको देखिन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा भक्ति मार्गमा दुई पक्ष छन्। यसमा पनि एउटा छ सगुण भक्ति र अर्को छ पराभक्ति। सगुण भक्ति भनेको जहाँ हाम्रो पूजा हुन्छ, पूजामा नि एउटा भाव त देखाउँछ, भाव त अभिव्यक्त हुन्छ, त्यस्तै आराधना हुन्छ, श्रद्धा हुन्छ, जहाँ व्यक्ति विशेष अथवा आकार विशेषलाई आधार बनाएर जुन भक्ति गरिन्छ, पूजा गरिन्छ, शास्त्र गरिन्छ, कीर्तन गरिन्छ, नृत्य गरिन्छ, त्यो जीवित व्यक्ति होस् या शरीर छोडेर गएको व्यक्ति होस्, उसको साकार रूपमा, उसको शरीरमा, उसको चित्रमा, उसको मूर्तिमा केन्द्रित रहेर यदि हामीले आफ्नो भाव व्यक्त गर्छौँ, आफ्नो श्रद्धा व्यक्त गर्छौँ र भरोसा व्यक्त गर्छौँ भने त्यो सगुण भक्ति हुन्छ। र निर्गुण भक्ति अथवा पराभक्ति भनेको चाहिँ चैतन्यप्रति, पराचैतन्यप्रति, परम चैतन्यप्रति भरोसा गरेर, त्यसलाई बुझेर, त्यसलाई जानेर। र पराभक्तिको लागि चाहिँ पहिला जान्नु आवश्यक छ, एउटा बोध गर्नु आवश्यक छ कि यो परम चैतन्य के हो, यो बोध के हो, यो निराकार के हो, यो जीवन्त आकाश के हो। जब यसलाई एउटा साधकले बुझ्दछ अनि त्यो निराकारप्रति, त्यो जीवन्त आकाशप्रति ऊ बिस्तारै बिस्तारै ऊ भरोसामा भरिन थाल्छ र त्यसको भरोसामा जब ऊ अगाडि बढ्छ त्यसलाई चाहिँ हामी पराभक्ति भन्छौँ। त सुरुवात कहाँबाट हुन्छ? सुरुवात हुन्छ सगुण भक्तिबाट, जहाँ चित्र, फोटो, तस्बिर, सशरीर भएको गुरु अथवा त्यो गुरुभन्दा पनि बितेर गएको, शरीर छोडेर गएका परम गुरुहरू, देवी देवताहरू, यिनीहरूको माध्यमबाट एउटा यात्रा सुरुवात हुन्छ र बिस्तारै जब जब म्याचुरिटी, आध्यात्मिक म्याचुरिटी आउँछ ऊ पराभक्तिमा जान्छ। पराभक्तिमा जानको लागि चाहिँ ऊ ध्यानबाट एउटा ज्ञानको अवस्थामा पुगिसकेपछि उसले पराभक्तिको अनुभूति गर्छ र त्यसमा लागेको हुन्छ।
यो सनातन धर्म भनौँ अथवा जसमा विभिन्न प्रकारका धर्महरू को सामूहिक स्वरूपलाई भन्न सकिन्छ र यसमा पनि विभिन्न देवी देवताहरूको परिकल्पना गरिएको छ। तिनीहरूको अब अझ त अहिले के छ भन्दाखेरि अब टेलिभिजन अथवा विभिन्न चित्रहरू जुन हजुरले भन्नुभयो सगुणको बढी पार्टहरू देखाइने, यस्तो अवस्थामा यो सगुणतिर बढी गयो भने निराकारको भक्ति छुट्छ कि जस्तो सम्भावना हुन्छ कि?
त्यही मैले अघि भनिसकेँ। र सनातन धर्म भनेको जो सदा छ र सदा के छ? सनातन जस्तो हाम्रो ऋषि महर्षिहरूले, मनीषीहरूले जसको प्रतिपादन गर्नुभयो र तपाईँ वेदको कुरा हेर्नुहोस्, वेदले त जगतको लागि पनि चाहिने अनेक अनेक प्रार्थनाका मन्त्रहरू बनाएको छ, सिद्धिका मन्त्रहरू पनि बनाएको छ र वेदले उत्कर्षमा के भन्छ भने मङ्गलतिर लिएर जान्छ। त्यस्तै उपनिषद हेरौँ, उपनिषदले पनि त्यसरी नै एउटा व्यक्ति सबल हुनको लागि, सक्षम हुनको लागि पनि अनेक सूत्र दिन्छ। त्यसको साथसाथमा उपनिषदले अर्को के पनि भन्छ भने अब तिमीलाई सक्षमता मात्रै होइन, अब तिमी परम स्वतन्त्रतातिर लाग, तिमी अब परम ज्ञानतिर लाग भनेर उपनिषदमा करिब करिब उपनिषदको चाहिँ धेरै खण्डमा ऋषि मनीषीहरू चाहिँ पराभक्तिकै कुरा गर्नुहुन्छ, ऋषि मनीषीहरू त्यो परम चैतन्यकै कुरा गर्नुहुन्छ र त्यहाँबाट साधना सूत्र दिनुहुन्छ। त्यसले गर्दा अघि मैले भने जति जति आध्यात्मिक रूपले प्रौढ हुन्छ, म्याच्योर्ड हुन्छ एउटा साधक, ऊ पराभक्तिमा लाग्न थाल्छ र आध्यात्मिक रूपले एउटा सगुण भक्तिमा अथवा आकार भक्तिमा जबसम्म लागिरहन्छ ऊ कहीँ देवी देवतामा, कहीँ एउटा शरीरमा, कोही व्यक्तिमा, कोही आचार्यमा, कोही गुरुमा, कसैमा ऊ अड्किने खतरा रहिरहन्छ शरीर रहेको गुरुमा। तर असल गुरुले के गर्नुहुन्छ, आफ्नो शरीरमा पनि अड्काउनुहुन्न। गुरुलाई माध्यम बनाएर हामी त्यो परम गुरुको यात्रामा निस्किन्छौँ। परम गुरु त अस्तित्व हो, जसले हामीलाई निरन्तर याद गरिरहेको छ, जसले हामीलाई निरन्तर सुरक्षा दिइरहेको छ, जसले हामीलाई निरन्तर कृपा बर्साइरहेको छ। त्यतातिर जानको लागि चाहिँ एउटा सक्षम गुरुले, पूर्ण गुरुले देखाइरहनु भएको हुन्छ। त्यसकारण मान्छेको आफ्नो समझ अनुसार, साधकको आफ्नो समझ अनुसार कोही कोही व्यक्ति देवी देवताको भक्तिमा पनि अल्मलिन सक्छ र त्यहाँबाट नि उसले सन्तुष्टि लिइरहेको हुन्छ। तर त्यो सन्तुष्टि चाहिँ सनातन सत्य प्राप्तिको लागि चाहिँ काफी छैन।
यो हाम्रो ओशो धारामा जुन विभिन्न प्रकारका ध्यानहरूको जुन प्रयोग छ, त्यसमा वेदको कुरा हजुरले गर्नुभयो, उपनिषदको, यो विज्ञान भैरव तन्त्र पनि एउटा महत्त्वपूर्ण पार्ट हो, परमगुरु ओशोले भन्नुभएको थियो। र त्यसको जुन ध्यानका विधिहरू छन् 112वटा विधिहरू, त्यसमा प्रायः जसो 5वटै जुन हाम्रो ज्ञानेन्द्रियहरू छ तिनीहरूलाई प्रयोग गर्दै, उपयोग गर्दै आफूभित्र मतलब केन्द्रित हुने जुन बताएका छन् त्यो प्रक्रियाहरूबाट, त्यो प्रक्रियाहरूमा मतलब अहिले हामी कतिको त्यसलाई मान्यता दिइरहेको छौँ ओशो धाराले? ती सबै प्रक्रियाहरू हामी अपनाइरहेका छौँ कि के त्यसमा के के कस्तो छ?
हो, निश्चित रूपले ओशो धारा भनेको एउटा गृहस्थ साधनाको परम्परा हो, गृहस्थ सन्यस्तको परम्परा हो, गृहस्थ सन्यासी हुने परम्परा हो, अथवा ओशोकै परिभाषामा भन्दा जोरवादी बुद्धको परिकल्पना हो। त यसले के गर्छ, घरमा रहन सिकाउँछ, यसले अफिसमा रहन सिकाउँछ, आफ्नो पेसा जे गरिरहेको छ त्यो पेसामा रहेर उसले साधना गर्न सिकाउँछ। जस्तो कोही व्यक्ति टिचिङ प्रोफेसनमा छ, ऊ त्यहीँबाट सन्यस्त हुन सक्छ, कोही पत्रकारिता गर्छ त्यहीँबाट सन्यस्त हुन सक्छ, कोही व्यक्ति व्यापारमा छ व्यापारबाटै सन्यस्त हुन सक्छ। त यस्तो व्यक्तिको लागि के हुन सक्छ भने जगतको हरेक कुरा, या स्वाद होस् या स्पर्श होस् या दृश्य होस् या सङ्गीत होस्, यो सबैलाई यी बाहिरी प्रकारका यी कुराहरूलाई पनि साधन बनाउन सकिन्छ भन्ने प्रकारको कुराको आधार हो विज्ञान भैरव तन्त्र। र यसको विशेष गरी यसको प्रणेता भगवान शिव हुनुहुन्छ, जसले 112 ध्यानका सूत्रहरू दिनुभयो, तन्त्र सूत्र दिनुभयो। तन्त्र यानि तन, यो तनबाट आउँछ। तन भनेको शरीर, शरीरमा इन्द्रियहरू छन् र इन्द्रियले भोग गर्छ, इन्द्रियले उपयोग गर्छ। त्यसले गर्दाखेरि ओशो धाराले प्रशिक्षण गर्दै आएको, सिकाइरहेको, गुरुले देखाउनु भएको मार्गमा के छ भने कुनै पनि कुरा साधनाभन्दा पर जानै पर्दैन, तर एउटा कुरो चाहिन्छ, त्यहाँनिर योग जोडिनुपर्छ। योग जोडिनुपर्छ। त योग कसरी जोडिन्छ? तन्त्र मात्रै भएर भएन, तन्त्र योग हुनु पर्यो। तर तन्त्र र योग हुनको लागि के चाहिन्छ कि तिमी भोग त गर, तिमी उपयोग त गर, तर त्यसको साथमा तिम्रो गहन सजगता हुनु पर्यो, तिम्रो साक्षी हुनु पर्यो, तिम्रो होस हुनु पर्यो भनेर सन्तहरूले बताउनुहुन्छ। र भगवान शिवले पनि त्यो आफ्नो तन्त्र सूत्रमा 112 विधिमा जो बताइरहनु भएको छ, त्यहाँ पनि तिनै कुराहरू बताउनु भएको छ कि परम होसबाट तिमी भोगमा उत्र, यो बताउनु भएको छ। त्यसले गर्दा ओशो धारामा र विशेष गरी समग्र ओशोको साधना पन्थमा हामीलाई के सिकाइएको छ र के प्रयोग गराइएको छ भने भागो नहीं जागो, जागो, जागो अर्थात् तिमी सजग बन, तिमी जे गर्दैछौ त्यो प्रति सजग बन, तिमी खाँदैछौ सजग बन, हेर्दैछौ सजग बन, सुन्दैछौ सजग बन, स्पर्श गर्दैछौ सजग बन, सुगन्ध लिँदैछौ सजग बन। विशेष गरी यिनै कुराहरू हुन्छन् जो तन्त्रमा प्रयोग गरिन्छ। श्वास लिँदैछौ सजग बन, दृश्य हेर्दैछौ सजग बन। यसले गर्दाखेरि तन्त्रलाई हामीले तन्त्रयोगसँग जोडेर अगाडि बढ्यौँ भने सजगता प्रमुख कुरा हो र विधि दोस्रो कुरा हो, भोग या योग यो दोस्रो कुरा हो र सजगता प्रमुख कुरा हो। त्यसकारणले हामी जे पनि गर्छौँ त्यसमा होसलाई यदि योगको सूत्र मानियो भने कुनै पनि कुरा योगभन्दा पर छैन, हामीले प्रयोग गर्न सक्छौँ। जुन कुरा भगवान गौतम शिवले बताएर र प्रयोग गरेर त्यसको चाहिँ प्रमाण पनि प्रमाणित रूपले यो चाहिँ प्रयोग भएको, सफल भएको प्रमाणहरू पनि दिएर जानुभएको छ। यसले चाहिँ हामीले गर्न सक्छौँ, गृहस्थहरूले पनि गर्न सक्छन्, तर होसको सजगताको प्रखरता, यसको अग्नि चाहिँ कडा हुनुपर्छ कि यसले त्यो भोगभन्दा बढी सजगता भयो भने हरेक कुरा हाम्रो योग बन्न सक्छ, त्यो तन्त्र योग।
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो उहाँले कि जुन योग यदि जोड्यो भने तन्त्रसँग त्यसको माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ। र खास गरी भगवान शिवले जुन 112वटा विधि विज्ञान भैरव तन्त्रमा पार्वतीसँग बताउनु भएको छ, त्यसलाई ओशो धाराले पनि उपयोग गरेको छ। परमगुरु ओशोले पनि त्यसका बारेमा धेरै महत्त्वपूर्ण अभिव्यक्तिहरू दिनुभएको छ। र यसमा उहाँले जुन जोरवादी बुद्ध, जोरवादी बुद्ध भन्दाखेरि यो भूमिसँग पनि जोरवादी बुद्धको धेरै ठुलो योगदान रहेको छ। यदि हामीले याद गर्यौँ भने राजा जनकको भूमि, अष्टावक्रको भूमि, राजा जनक शरीरी भएर पनि उहाँलाई विदेह भन्यो, राजा भएर पनि ऋषिको रूपमा उहाँको राजर्षि हुनुभयो भन्दाखेरि त्यही जोरवादी बुद्ध जुन ओशोले भन्नुभयो घरमा बसेर पनि राजा भए पनि ऋषि हुन सक्छ। समृद्ध, बाहिरी समृद्धि र भित्री समृद्धिको कुरा छ। यो कुरालाई हामीले राम्ररी बुझाउन सकेका छैनौँ। किन भन्दाखेरि ओशो धारा भन्ने बित्तिकै अथवा ओशो भन्ने बित्तिकै केही बेग्लै किसिमका कुराहरू आउँछ कि ओशोले मतलब सन्यासीहरू हुँदाखेरि उनीहरूको स्वभावमा परिवर्तन हुन्छ, उनीहरू एकहरो हुन्छ, यस्ता किसिमका आरोप, सामाजिक आरोपहरू छ। यसलाई कसरी भन्नुहुन्छ त अलिक?
यसमा कस्तो छ भने गुरुले त एउटा मार्ग देखाइदिनु भयो, गुरुले एउटा साधनाको विकास गराइदिनु भयो, साधनाको सूत्र दिनुभयो र जीवनको अनन्त सम्भावना देखाइदिनु भयो ओशोले। तर यो बुझ्ने क्रममा कहीँ कतै हुनसक्छ हामीहरूबाट गल्ती भयो होला, साधकहरूबाट गल्ती भयो होला। त्यसको चाहिँ गुण रहस्य नबुझिकन स्वतन्त्रता, परम गुरुले भन्नुभएको छ तिम्रो मनका सारा विकृतिबाट मुक्त भएको अवस्था परम स्वतन्त्र हो भन्नुभएको छ। त साधकले अथवा शिष्यले के बुझिदिन सक्छ भने मैले जे गरे पनि स्वतन्त्र छु म भन्ने ढङ्गले बुझेको हुनसक्छ। यहाँनिर एउटा बुझाइको कमी कमजोरीले पनि कहीँ कतै त्यस्तो भएको छ साधकहरूको बिचमा। तर बिचमा जब ओशोधाराको फेरि 2000बाट 1998बाट जब ओशोधाराको विधिवत रूपले विस्तार भइसकेपछि अहिले जो जीवन्त रूपले रहनुभएको सद्गुरु बाबा सिद्धार्थ बाबाले के भन्नुभएको छ भने तिमी कर्मशील बन, तिमी जगतमा पनि सफल बन, तिमी पढाइमा पनि राम्रो बन, तिमी विज्ञान, संस्कृति, पत्रकारिता, शिक्षा, राजनीति सब क्षेत्रमा तिम्रो आफ्नो विज्ञता पनि हासिल गर र साथसाथमा तिमी आफ्नो भित्रको साधना पनि बढाऊ, ओमकारको साधनाबाट तिमी अगाडि बढ भनेर यो विशेष गरी हामीलाई स्पष्ट मार्गनिर्देशन दिनुभएको छ। र अहिले पछिल्लो सन्दर्भमा आएर ओशोधाराका अधिकांश साधकहरू गृहस्थ हुनुहुन्छ, आफ्नो काममा सफल हुनुहुन्छ, समाजमा जिम्मेवार व्यक्ति हुनुहुन्छ, जिम्मेवारीपूर्वक आफ्नो परिवारको, समाजको भूमिका निर्वाह गर्नुभएको छ। तर साथसाथै स्वयंप्रति पनि असाध्यै जिम्मेवार हुनुहुन्छ। उहाँहरूले आफूलाई पनि साधनाको मार्ग छोड्नु भएको छैन, भित्र पनि समृद्ध हुनुहुन्छ। उहाँहरू साधनाको विशिष्ट सूत्र पाउनु भएको छ। विशेष गरी हामीहरूको ध्यानको, समाधिको, सम्बोधिको मार्ग छ, त्यो मार्गमा पनि उहाँहरू भरोसापूर्वक अगाडि बढ्नुभएको छ, अनुभव गर्नुभएको छ। कतै अलमल छैन, साधनाको नाममा अलमल छैन। ध्यान के हो अलमल छैन, समाधि के हो अलमल छैन, सम्बोधि के हो अलमल छैन। बडा सुन्दर मार्ग चित्रमा बढिरहनु भएको छ। साथसाथै जिम्मेवारी लिने, परिवारको, समाजको, राष्ट्रको, विश्वको जिम्मेवारी लिने क्रममा पनि साधक मित्रहरू खुब सुन्दर ढङ्गले बढ्नु भएको छ। यसले गर्दा यो जोरवादी बुद्धको जुन परम गुरु ओशोले परिकल्पना गर्नुभयो त्यसको जीवन्त अहिले प्रयोग र त्यसको परीक्षामा पास हुने काम चाहिँ ओशोधाराका साधकहरूले गर्नुभएको छ, जो जगतमा पनि सफल छ, संसारमा पनि सफल छ र अध्यात्ममा पनि सफल छ। तपाईँले भने जस्तै यो भूमि निश्चित रूपले जोरवादी बुद्धकै भूमि हो। राजर्षि जनक त्रेता युगमा जगतमा बसेर, संसारमा बसेर अनन्त साधना गर्न सकिन्छ उहाँले प्रमाणित गरेर गइसक्नुभयो। यही भूमिमा कृष्ण हुनुभयो, यही भूमिमा राम हुनुभयो, सबै गृहस्थ त हुनुहुन्थ्यो र सारा ऋषि मनीषीहरू सब गृहस्थ हुनुहुन्थ्यो, घर परिवार सबको थियो।
गृहस्थ हुनुहुन्थ्यो
त हाम्रो कालक्रममा हामीले अलिकति भुलेका थियौँ, त्यसले गर्दा फेरि पनि यसलाई जगाउन सकिन्छ। साधना जीवनशैली हो,
साधनाका लागि घर त्याग्नु पर्दैन।
त्याग्नु पर्दैन, यो जीवनशैली हो। यसलाई जीवनशैली बनाएर हिँड्यो भने एउटा व्यक्ति अत्यन्तै उन्नत भएर जान सक्छ।
एउटा व्यक्ति जो ध्यान, समाधि र साधनामा लीन हुन्छन्, त्यो व्यक्ति र एउटा सामान्य व्यक्ति आफ्नो परिवारलाई हेर्ने दृष्टिकोणमा कतिको परिवर्तन भएको अनुभव गर्नुभएको छ तपाईँहरूले?
निश्चित रूपले अलिकति परिवर्तन छ। कस्तो हुन्छ कि साधकले ध्यानको, समाधिको गहिराईलाई अनुभूति गरिसकेपछि उसले परिवारको जिम्मेवारी त पुरापुर पुरा गर्छ, ऊ झन् ऊर्जावान हुन्छ, झन् बढी सशक्त हुन्छ, अत्यन्तै क्ल्यारिटी आउँछ, स्पष्टता आउँछ, विचारमा, दृष्टिकोणमा, भिजनमा क्ल्यारिटी आउँछ, त उसको कार्यकुशलता झन् बढ्छ र परिवारमा जिम्मेवारी उसले झन् सुन्दर ढङ्गले गर्छ। र एउटा फरक चाहिँ के हुन्छ, ऊ धेरै मोहमा चाहिँ रहँदैन, जिम्मेवारी पुरा गर्छ तर जसरी सामान्य संसारको मान्छेहरू मोहमा रहन्छन्, पीडामा रहन्छन्, त्यो पीडाबाट ऊ मुक्त हुन्छ। यसले गर्दा झन् उन्नत प्रकारको जीवनमा उन्नत प्रकारको एउटा पारिवारिक रूपले पनि र अभिभावकत्व उसले निर्वाह गरिरहेको हुन्छ, समाजको त्यसरी नै गरिरहेको हुन्छ। त निश्चित ऊ अरूभन्दा अझ बढी उन्नत, अझ बढी ऊर्जावान, अझ बढी सफल देखिन्छ र मस्त देखिन्छ र उसले जगतलाई पनि त्यत्तिकै सन्तुलन गरेको हुन्छ, परिवारलाई पनि गरेको हुन्छ र आफूलाई पनि त्यत्तिकै अगाडि निरन्तरता बढाइरहेको हुन्छ।
मैले यस्तै कुराहरूलाई अगाडि बढाउने क्रममा आचार्यजी एउटा कुरा जुन परमगुरु ओशोले भन्नुहुन्छ, मेरा जुन सन्यासीहरू हुन्छ तिनीहरू आन्तरिक रूपमा पनि समृद्ध हुन्छ, अथवा भित्र पनि समृद्ध, बाहिर पनि समृद्ध। र यो ओशो धारामा जुन सन्यासीहरू छन् तिनीहरू ध्यान समाधिको मार्गमा गइसकेपछि बाहिरी समृद्धि उनीहरू कतिको बढेको छ? तपाईँहरू धेरै पुरानो आचार्यश्री हुनुहुन्छ, यस्तो यसलाई केही वैज्ञानिक रूपमा कसरी उनीहरू अगाडि बढ्छ त्यो भन्न सक्नुहुन्छ?
हजुर, हो सक्यो। हजुर, त निश्चित रूपले साधना गरिसकेपछि ओशोधारामा दुई प्रकारको कार्यक्रमहरू छन्। एउटा कार्यक्रम छ ध्यान समाधि विकास गराउने, त्यसलाई गुरुले समाधि र सुमिरन कार्यक्रम भन्नुहुन्छ। यो लेभल 28 डिफ्रेन्ट लेभलको कार्यक्रमहरू बनाइएको छ, जहाँ चाहिँ आन्तरिक चेतनाको, आन्तरिक सत्ताको, चेतन सत्ताको यसको विषयमा प्रयोग हुन्छ, यसको अनुभूतिमा पुगिन्छ र जुन कुरो बुद्धले, कृष्णले, नानकले, गोरखले, ओशोले थाहा पाउनुभयो त्यसलाई अंश रूपमै भए पनि साधकहरूले पाएका छन्। यो साधनाको विकास हो। र त्यसको साथसाथमा संसार कसरी सफल बनाउनु त? संसार सफल बनाउनको लागि गुरुले प्रज्ञाहरू दिनुभएको छ, 21 प्रज्ञाहरू। पति र पत्नी मिलेर बस्नु पर्यो, दाम्पत्य प्रज्ञा भन्ने कार्यक्रम छ। छोराछोरीलाई राम्रोसँग हुर्काउनु पर्यो, वात्सल्य प्रज्ञा भन्ने कार्यक्रम छ। जीवनलाई अत्यन्तै सफल बनाउनु पर्यो, सम्मोहन प्रज्ञा भन्ने कार्यक्रम छ, जसले चाहिँ कहाँनिर क्ल्यारिटी छैन त्यो क्ल्यारिटी आउँछ र त्यसपछि मस्तिष्कमा यति भरोसाको साथ कुराहरूलाई राखिन्छ कि साधक अगाडि बढ्न सक्छ। र त्यसले के सफलता खोजेको छ, कति सफलता खोजेको छ, सांसारिक रूपले कस्तो गाडी चढ्न खोजेको छ, कस्तो घर बनाउन खोजेको छ, कस्तो पेसा व्यवसाय खोजेको छ, त्यो सम्मोहन प्रज्ञा र प्रज्ञालाई प्रयोग गर्न जानेपछि साधक अगाडि बढ्न सक्छ। आनन्द प्रज्ञा भन्ने कार्यक्रम छ भगवान गौतम बुद्धको अष्टाङ्गी आर्य मार्गमा। त्यो कार्यक्रममा एक कार्यक्रमलाई बुझ्ने बित्तिकै संसार र सन्यास दुईटैको विकास हुन्छ। देशमा परिवर्तन ल्याउन खोजेको हो कि आफूलाई परिवर्तन ल्याउन खोजेको हो कि त्यो पनि सम्भावना छ। यसले गर्दा 21 प्रज्ञा कार्यक्रमहरूले संसारको सफलता हासिल गर्ने, परिवारको सफलता हासिल गर्ने, व्यक्तित्व विकास गर्ने र 28 सुमिरन र समाधि कार्यक्रमहरूले अनि आध्यात्मिक रूपले निरन्तर अगाडि बढ्ने। यसले गर्दाखेरि दुईटैको समायोजन वैज्ञानिक ढङ्गले बनाइएको छ, कार्यक्रमको रूपबाट बनाइएको छ। यसले गर्दा साधकहरू सफल हुनुहुन्छ।
मैले एउटा जान्न खोजेको र अब हाम्रो समय पनि छोटो समय छ, खास गरिकन अहिले धेरै रिसर्चहरू भइसकेका छन् कि रेचन प्रक्रिया जुन हुन्छ त्यो तनाव मुक्तिको लागि सबभन्दा उपयुक्त माध्यम हो। यसलाई मतलब विज्ञानले पनि र मेडिकल साइन्सले पनि सिद्ध गरिसकेका छन् र त्यही हाम्रो डाइनामिक ध्यानमा हुन्छ। र कसरी यो रेचन प्रक्रियाले जब मान्छे हाँस्छन्, जब रुन्छन्, जब कराउँछन्, उसको तनाव कसरी मुक्ति हुन्छ, त्यो उसको वैज्ञानिक पद्धतिको के होला?
ठिक छ, यस्तो छ, तनाव तीन प्रकारले आउँछ। एउटा सञ्चित रूपले जो विगतको तनाव छ, विगतको कारणले चाहिँ आउँछ, त्यसलाई रेचन प्रक्रियाले फालिन्छ। सञ्चित भनेको त्यो जो विगतमा रिसाएका छौँ हामीहरू, क्रोध गरेका छौँ, कसैले हामीलाई दमन गरेको छ, यो सञ्चित भएर बसेको छ विगतको, यसलाई फाल्ने प्रक्रिया रेचन प्रक्रिया हो। र दोस्रो तनाव कहिलेकाहीँ वर्तमानमा पनि आउन सक्छ। त वर्तमानको तनावलाई हटाउने प्रक्रिया भनेको सजगता हो, सजगता हो, अवेरनेस, साक्षी भाव।
सजगता, साक्षी भाव।
र सरलता रूपले वर्तमानको तनाव हटाउने तरिका भनेको चाहिँ एक दुई सूत्रले गर्न सकिन्छ। गहिरो लामो सासको अभ्यास जुन व्यक्तिले गर्छ त्यो वर्तमानको तनावबाट मुक्त हुन्छ। र तेस्रो हुन्छ भविष्यको तनाव। भविष्यको तनावलाई हामी बेचैनी पनि भन्न सक्छौँ। र भविष्यको तनावबाट मुक्त हुने कुरा चाहिँ योजना हो। यदि कोही व्यक्तिले सुन्दर योजना बनायो भने भविष्यको तनावबाट मुक्त हुन्छ। वर्तमानको तनावबाट मुक्त हुनको लागि साक्षी भाव, होस अथवा गहिरो लामो श्वासको अभ्यास काफी छ। र
यो गहिरो लामो श्वासको जुन कुरा गर्नुभयो, जस्तै मान्छे कार्यक्षेत्रमा हुन्छ, धेरै व्यस्त समय हुन्छ, त्यसमा 2 मिनट 5 मिनटका केही प्रक्रियाहरू ओशोधारासँग छ कि तत्काल उसँग भएको बेचैनी कहाँबाट कसरी हुन्छ के भन्नुहुन्छ?
हामी त भनिरहन्छौँ यसलाई निश्चित हो। निश्चित रूपले हामी के भन्छौँ भने गहिरो लामो श्वासलाई जीवनशैली बनाउनुहोस् भन्छौँ।
कति पटक गर्नुपर्छ?
जति सक्नुहुन्छ गर्नुहोस्। एउटा त गहिरो लामो सास लिन सकेपछि दीर्घ जीवनको अभ्यास हुन थाल्छ, हामी स्वास्थ्यमा उपलब्ध हुन थाल्छौँ, हामी शान्तिमा उपलब्ध हुन थाल्छौँ। शान्ति र स्वास्थ्यमा उपलब्ध हुनु भनेकै ध्यानको लागि एउटा आधारभूमि तयार गर्नु हो। त्यसले गर्दा यसलाई कति पटक भन्ने होइन, जति सकिन्छ। र कहिलेकाहीँ अनायास हामीलाई तनाव भयो, अनायास क्रोध आयो त के गर्न सक्छौँ?
धेरै तनाव हुन्छ, त्यही
एउटा सजगता हामी राखेर कमसेकम 10 पटक, कमसेकम 10 पटक गहिरो लामो सासको अभ्यास गरौँ र त्यसपछि चेहरामा मुस्कुराहटको साथ हामी कतै उपस्थित हुन सक्यौँ भने हाम्रो तनाव करिब करिब सकिन्छ। त्यसले गर्दा श्वासप्रतिको सजगता, किनभने सजगताको लागि एउटा सेतु चाहियो नि, श्वासप्रतिको सजगताले तुरुन्तै हामीलाई साक्षीमा लान्छ, साक्षीमा, र त्यसलाई गहिराएर गहिरो श्वासको अनुभूतिमा हामी जब जान्छौँ त त्यसले साक्षीमा नै उपलब्ध हुन्छौँ।
श्वासलाई हेर्न आउन जान सक्छ। गराएर
वर्तमानको कार्यक्षेत्रमा हुने सारा तनावहरू त्यहाँबाट मुक्त हुन्छ। र जुन सञ्चित छ त्यसको लागि परमगुरु ओशोले दिनुभएको छ सक्रिय ध्यानमा जुन रेचन प्रक्रिया छ, त्यो रेचन प्रक्रियाले हामीले त्यसबाट मुक्त हुन सक्छौँ। हाम्रा क्रोधहरू, हाम्रा बेचैनीहरू त्यहाँबाट फाल्न सक्छौँ। र कहिलेकाहीँ त्यतिले पनि पुगेन भने गुरुले अर्को विधि पनि दिनुभएको छ, जिब्रिस भन्नुहुन्छ त्यसलाई, कि निन्द्रा राति सुत्ने बेलामा अथवा कुनै फुर्सदको समयमा 3 मिनट, 4 मिनट, 5 मिनट जति जिब्रिस गरिदिने भनेको चाहिँ त्यसमा कुनै अर्थहीन आवाज निकालेर आफूभित्रको चाहिँ जुन सप्रेस्ड कुराहरू छन्, भावहरू छन्, त्यसलाई फ्याँकिदिन सक्छौँ। त्यसले गर्दा तीन प्रकारले, एउटा रेचन प्रक्रियाले हामीले सञ्चित चाहिँ तनाव फाल्न सक्छौँ, अनि सजगताले, विशेष गरी श्वासप्रतिको सजगताले वर्तमानमा आउन सक्ने जुन बेहोसीलाई हामीले त्यसबाट पार हुन सक्छौँ र भविष्यमा कुनै समस्याहरू आउन सक्छन्, तनाव हुन सक्छ, त्यसको लागि हामी एउटा स्पष्ट योजना, यदि योजना भयो भने त्यो व्यक्ति आत्तिँदैन। योजनामा एउटा के हुन्छ, उमङ्ग हुन्छ। जब कुनै योजना हामी बनाउँछौँ, हामीभित्र एउटा ऊर्जा फ्लो हुन थाल्छ, उमङ्गमा जान्छौँ। यो तीन प्रक्रियाले विगतबाट पनि मुक्त हुन्छौँ, भविष्यलाई त्यहीँ व्यवस्थित गर्न सकिन्छ, वर्तमानलाई र भविष्यमा आउन सक्ने सम्भावित कुरालाई योजना। जुन व्यक्तिको योजना छैन त्यो व्यक्ति भविष्यप्रति
म एउटा अब सानो प्रसङ्ग जोड्दै हामी जस्तै प्रायः जसो के देखिन्छ भन्दाखेरि धेरै ध्यान समाधि गर्ने मान्छे आफूले मा लीन रहने, जसलाई खुमारी हामी भन्छौँ, र त्यो खुमारी भइसकेपछि जुन कार्यक्षेत्र हुन्छ त्यसमा पनि उनी छोडेर मतलब त्यसतर्फ मात्रै, जुन अहिले हामी बाहिरी समृद्धि र भित्री समृद्धिका कुरा भयो, र त्यसलाई पुनः ऊर्जावान बनाउने के छ ओशोधाराले कसरी पुनः ऊर्जावान बनाउँछ कि ध्यान समाधि पनि उसको कन्टिन्यू रहोस् तर उसको पारिवारिक लिङ्क जुन विशृङ्खलित हुँदैछ त्यसलाई पुनः मतलब जीवन्त बनाउने केही प्रक्रियाहरू छ?
हजुर, पहिलो कुरो त त्यस्तो नहुनु पर्ने, तर कसै कसैको कतै न कतै कहिलेकाहीँ कुनै न कुनै एउटा एक्सेप्सनल्ली अपवादको रूपबाट त्यस्तो कुराहरू आउँछन्। त्यस्तो हुँदा हामी के उहाँहरूलाई चाहिँ रिकमेन्ड गर्छौँ भने त्यसको लागि चाहिँ शारीरिक अलिकति एक्सर्साइज, प्राणायाम र शारीरिक अलिकति जस्तो चक्रमण, जस्तो हामीहरूको ओशोधारामा चक्रमणको विधि कमसेकम दिनमा 1 घन्टा होसपूर्वक हिँड भन्ने गुरुको निर्देशन नै छ। 1 घन्टा, बिहान आधी घन्टा, बेलुका आधी घन्टा, अथवा एकैचोटि 1 घन्टा, मिनिमम 1 घन्टा।
मिनिमम 1 घन्टा,
त्यसलाई अनेक पार्ट गरेर पनि गर्न सकिन्छ। यसले के गर्छ, शरीरमा ऊर्जा बनिरहन्छ। जसको शरीरमा ऊर्जा रहिरहन्छ त्यसको उमङ्ग बनिरहन्छ र उमङ्ग ऊर्जा र विशेष गरी यसलाई चाहिँ राखिरहनको लागि, त्यसलाई चाहिँ मेन्टेन गरिरहनको लागि चाहिँ प्राणायाम जोड्न सक्छौँ हामीले। प्राणायामलाई पनि साथ साथमा लिइराख्यो भने त्यसले चाहिँ के गर्छ, कुनै व्यक्ति यदि साधनातिर मात्रै लागेको छ अथवा चाहिँ अलि घर परिवार छोड्न खोजेको छ भने उस फेरि पुनः ऊर्जावान भएर ऊ फेरि आफ्नो काममा लाग्न सक्छ। कहीँ कतै एक्सेप्सनली लागेका छन् भने कहिलेकाहीँ काउन्सिलिङ पर्छ, अरू कारणले पनि हुनसक्छ, कुनै अन्य बिमारीले पनि हुनसक्छ। त्यसले गर्दा हामीले कहिलेकाहीँ त्यस्तो हुँदा चाहिँ कहिलेकाहीँ बिमारीको हो कि त्यो पनि पत्ता लगाउनुपर्छ, तर साधनाको कारणले त्यस्तो नहुनुपर्ने। यदि रहेछ त्यस्तो भने चाहिँ चक्रमण र प्राणायाम गर्ने साधकलाई त्यो प्रकारको निराशा आउँदैन।
एउटा यहीसँग सम्बन्धित प्रश्न छ, जस्तै ओशो धारा एउटा पार्ट परमगुरु ओशोकै मार्गमा हिँड्ने र त्यसपछि जीवन्त गुरुको परम्परालाई मतलब मान्यता दिएर अगाडि बढेको संस्था हो। त्यसै गरिकन अन्य संस्थाहरू पनि छन् जुन कि परमगुरु ओशोकै मतलब जुन बताउनु हो त्यसलाई नै मान्ने र जीवन्त गुरुको केही जरुरी छैन भन्ने किसिमका मार्गमा पनि छ। यसका बारेमा के छ हजुरको?
अध्यात्ममा सदा सदा नै दुई मार्ग छन्। बुद्धले शरीर छोड्ने बित्तिकै पनि गुरु चाहिन्छ भन्ने मार्ग निस्क्यो र गुरु चाहिँदैन भन्ने मार्ग निस्क्यो। र हिन्दू सन्त मतमा पनि गुरु चाहिन्छ भन्ने मत अहिले पनि छन् र गुरु नभए नि हुन्छ भनेर एक्लै शास्त्रतिर लागिदिन्छन्। र गुरु चाहिँदैन भन्ने बिस्तार बिस्तार त्यसले एउटा सम्प्रदाय निर्माण गर्न सक्छ। गुरु चाहिँदैन भनेर हिँड्नेहरूले बिस्तार बिस्तार शास्त्रलाई मूल आधार मान्न सक्छ र त्यहाँनिर साधना चाहिँ दोस्रो हुने र सम्प्रदाय प्रमुख हुने खतरा रहिरहन्छ। र कतिपय कुरो एउटा व्यक्ति जहाँ पुगेको छ त्यहाँ पुग्नको लागि अर्को त्यत्तिकै पुगेको व्यक्ति चाहिन्छ। त्यसले गर्दा गुरु परम्परा चाहिने हो र त्यहाँबाट गुरु सत्ताको कुरा अथवा गुरुको माध्यमबाट साधनामा अगाडि बढ्ने कुराहरू हुन्। यो सधैँ छ। यो बुद्ध परम्परामा नि भयो, यो महावीर परम्परामा नि भयो, जैन परम्परामा नि भयो, हिन्दू सन्त परम्परामा नि भयो र यो कतिपय क्रिस्चियनिटीको विशिष्ट साधना गर्ने परम्परामा नि छ, इस्लामहरूको परम्परामा नि छ। जसलाई गुरु मानेर जानुहुन्छ उहाँहरूलाई सुफी परम्परा भनिन्छ। जो गुरु मान्नुहुन्न उहाँहरू सम्प्रदायमा बस्नुहुन्छ, कुरान पाठ गर्नुहुन्छ, एउटा दिइएको रिचुअल्सहरूलाई पुरा गर्नुहुन्छ। त्यसले गर्दा अध्यात्ममा सबभन्दा वैज्ञानिक रूपले र सबभन्दा छिटो अगाडि बढ्नको लागि चाहिँ गुरु परम्परा चाहिन्छ।
र त्यो ओशो धाराले अहिले नेतृत्व गरिरहेको छ र ओशोको अन्य अन्य परम्परा नि धेरै हुनुहुन्छ। उहाँहरूले एउटा आधार तयार गरिदिनु भएको छ, साधकहरूको एउटा रेचन प्रक्रियामा पुर्याइदिनु भएको छ, साधनाको लागि प्यास जगाइदिनु भएको छ। तर साधनामा साँच्चै अगाडि बढ्ने हो, अगाडि बढ्नु भन्नु मतलब आत्मज्ञानमा पुग्ने हो, ब्रह्मज्ञानलाई बोध गर्ने हो, सम्बोधिमा पुग्ने हो, निर्वाणसम्मको यात्रा गर्ने हो र परम ज्ञानसम्मको यात्रामा अगाडि जाने हो, सन्तत्वको यात्रामा जाने हो भने चाहिँ ती जो तयार भएका छन् ओशो धारामा, ओशोमा मात्रै होइन, अन्यत्र पनि कहीँ पनि हुनुहुन्छ भने हामी त के गर्छौँ, उहाँहरूलाई निमन्त्रणा गर्दछौँ, आउँछौँ, आउनुहोस्, हामी सँगसँगै गुरु सँगसँगै यात्रा गरौँ र जीवनको परम सम्भावनामा जाउँ भन्छौँ। यसले गर्दा अनन्त यात्रामा जानलाई गुरुको सान्निध्यको साथमा गइयो भने असाध्यै सजिलो, असाध्यै सरल हुन्छ। तर पन्थहरू अनेक छन् र यो सधैँ चलेको छ, यो ओशोमा मात्रै होइन, सधैँ सधैँ।
अन्तमा के भन्नुहुन्छ ओशो धारासँग सम्बन्धित केही कुराहरू हजुरले यस टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
अन्तमा म भन्न चाहन्छु कि सबै सबै मित्रजनहरूलाई नेपाल एउटा आध्यात्मिक रूपले अत्यन्तै उर्वर भूमि हो। यहाँ हरेक व्यक्तिमा आध्यात्मिक क्षमता छ, आध्यात्मिक दक्षता छ, आध्यात्मिक बीज छ भनौँ, अझ आध्यात्मिक बीज छ। त्यो बीजलाई बीज नै हुन नदिउँ, त्यसलाई अगाडि जगाउनको लागि कहीँ पनि साधना गरेका अगाडि बढेका मित्रहरू यहाँहरूले देख्नुभयो भने आउनुहोस्, सोध्नुहोस् र आफ्नो जीवनलाई साधनाले सम्पूर्ण बनाउनुहोस्, साधनाले जीवनलाई उत्कर्षमा पुर्याउनुहोस्, जगतको सामान्य काममा मात्रै अलमल नगर्नुहोस् र जीवनमा अगाडि बढ्नको लागि साधनाको माध्यमबाट, सत्सङ्गको माध्यमबाट अगाडि बढ्नुहोस्। यहाँहरूको साथमा हामीहरू छौँ। जनकपुरमै साधना गर्ने धेरै मित्रहरू हुनुहुन्छ, यहाँहरूले उहाँहरूको माध्यमबाट बढ्नुहोस्। तपाईँहरूको जस्तै टेलिभिजनले जो यस्ता आध्यात्मिक कार्यक्रमहरू प्रस्तुत गरिदिएको छ, यसले पनि धेरै मित्रहरूलाई जोड्ने सम्भावना बनाइदिएको छ र सबै सबै मित्रहरूलाई यो विशेष गरी यो अत्यन्तै उर्वर आध्यात्मिक भूमि भएको हुनाले मित्रहरूलाई अध्यात्ममा अगाडि आउनको लागि हामी आमन्त्रण गर्छौँ।
ओशोधारा सङ्घ नेपालका संयोजक आचार्य श्री ओशो वैद्य, तपाईँ आउनुभयो र हाम्रो टेलिभिजनमा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि बोल्ने अवसर दिनुभयो।